बीमा ऐन २०७९ प्रमाणीकरण मिति २०७९ ६ महिना २३ गते। परिच्छेद १०। बीमकको लेखा तथा लेखा परीक्षण। दफा ८३। हिसाब किताब दुरुस्त राख्नुपर्ने। बीमकले आफ्नो हिसाब किताब, बही खाता, श्रेस्ता र लेखाको अभिलेख यथार्थ र दुरुस्त राख्नुपर्नेछ। उपदफा १ बमोजिम लेखाको अभिलेख राख्दा बीमकले दोहोरो लेखा प्रणालीमा आधारित लेखाको मान्य सिद्धान्त अनुरूप आफ्नो कारोबारको यथार्थ स्थिति स्पष्ट रूपमा देखिने गरी आफ्नो सम्पत्ति, दायित्व, आम्दानी र खर्चको प्रति प्रचलित कानून बमोजिम अभिलेख राख्नुपर्नेछ। उपदफा १ बमोजिम राखिने लेखा तथा अन्य विवरण प्राधिकरणले अन्यथा स्वीकृति दिएकोमा बाहेक बीमकले आफ्नो प्रधान कार्यालयमा राख्नुपर्नेछ। बीमकको लेखा तथा हिसाब किताब सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा ८४। वित्तीय विवरण तयार गर्नुपर्ने। बीमकले आफ्नो आय व्यय हिसाब, खुद सम्पत्ति र त्यसमा भएको परिवर्तन, बीमा, पुनर्बीमा, दाबी लगानी सहितको त्रैमासिक वित्तीय विवरण प्रत्येक त्रैमासिक अवधि समाप्त भएको ३० दिनभित्र प्राधिकरणमा पेश गर्नुपर्नेछ। बीमकले प्रत्येक आर्थिक वर्षको लेखा परीक्षण भएको वासलात र नाफा नोक्सानको विवरण तयार गरी अर्को आर्थिक वर्षको ६ महिनाभित्र तोकिएको ढाँचामा प्राधिकरणमा पेश गर्नुपर्नेछ। बीमकले आफ्नो वित्तीय अवस्था तथा जोखिमको स्थितिको सम्बन्धमा प्रत्येक ३ महिनामा विवरण सार्वजनिक गर्नुपर्नेछ। बीमकको वित्तीय विवरण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा ८५। बीमकको लेखा परीक्षण समिति। यो ऐन प्रारम्भ भएपछि इजाजत पत्र प्राप्त बीमकले बीमा व्यवसाय प्रारम्भ भएको ३० दिनभित्र र यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेको लेखा परीक्षण समिति गठन नगरेको बीमकले यो ऐन प्रारम्भ भएको ३० दिनभित्र सर्वसाधारण शेयरधनीको तर्फबाट प्रतिनिधित्व गर्ने एकजना सञ्चालकको संयोजकत्वमा ३ सदस्यीय लेखा परीक्षण समिति गठन गरी सोको जानकारी प्राधिकरणलाई दिनुपर्नेछ। बीमकको अध्यक्ष, कार्यकारी प्रमुख, लेखा प्रमुख वा निजको नजिकको नातेदार उपदफा १ बमोजिमको समितिमा सदस्य हुन सक्ने छैन। लेखा परीक्षण समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। बीमकको वित्तीय विवरणको समीक्षा गरी त्यस्ता विवरणमा उल्लेखित सूचनाको आधार, सत्यता र यथार्थतामा यकिन गर्ने। लेखा, बजेट, आन्तरिक नियन्त्रण प्रणाली उपयुक्त भए वा नभएको अनुगमन गरी यकिन गर्ने। बीमकको खरिद प्रणाली उपयुक्त र मितव्ययी भए वा नभएको सम्बन्धमा निरीक्षण र अनुगमन गर्ने। बीमकको बही खाता, आन्तरिक लेखा परीक्षण प्रणालीको अभिलेखका कागजात वा विद्युतीय अभिलेख उपयुक्त ढंगबाट राखिएको छ छैन यकिन गर्ने। बीमा जोखिमाङ्कन, बीमा दाबी, लगानी, पुनर्बीमा सम्बन्धी कार्य ठिक ढंगले भए वा नभएको र सो सम्बन्धी अभिलेख उपयुक्त ढंगमा राखिएको वा नराखिएको यकिन गर्ने। बीमकको लेखा, लेखा परीक्षण, वासलात वा वित्तीय विवरण यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमावली बमोजिम प्राधिकरणबाट जारी भएको वा बीमकको नियमावली बमोजिम भए वा नभएको यकिन गर्ने। बीमकको लेखा परीक्षक नियुक्तिका लागि ३ जना लेखा परीक्षकको नाम सिफारिस गर्ने। बीमकको सञ्चालक समितिले माग गरेको विषयमा राय तथा परामर्श दिने। बीमकले प्राधिकरणले दिएको निर्देशन पालन गरे वा नगरेको यकिन गर्ने। लेखा परीक्षण समितिले आफ्नो काम कारबाहीको प्रतिवेदन बीमकको सञ्चालक समितिमा पेश गर्नेछ। दफा ८६। बीमकको लेखा परीक्षणको नियुक्ति। बीमकले प्रचलित कानून बमोजिम लेखा परीक्षकको नियुक्ति गर्नुपर्नेछ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको व्यक्तिलाई बीमकले लेखा परीक्षक नियुक्त गर्न सक्ने छैन। बीमकको आधारभूत शेयरधनी, सञ्चालक वा सञ्चालकको नजिकको नातेदार, बीमकको कार्यकारी प्रमुख वा निजको नजिकको नातेदार, बीमकको मध्यस्थकर्ता कर्मचारी वा निजको एकाघरको परिवारको सदस्य, बीमकको सेवाबाट अलग भइसकेको कर्मचारी भए त्यसरी अलग भएको ३ वर्ष पूरा नभएको व्यक्ति, बीमकको सञ्चालक, कार्यकारी प्रमुख वा कर्मचारीको साझेदार भएको व्यक्ति, सँग वित्तीय स्वार्थ भएको व्यक्ति वा निजको एकाघरको परिवारको सदस्य, सम्बन्धित बीमकबाट तोकिएको सीमाभन्दा बढी रकमको बीमा गराएको बीमित, लगातार ३ आर्थिक वर्षसम्म सोही बीमकको लेखा परीक्षकमा नियुक्त भएको व्यक्ति, समितिका सदस्य, प्राधिकरणका बहालवाला कर्मचारी वा निजको एका घरको परिवारको सदस्य वा साझेदार, प्रचलित कानून बमोजिम लेखा परीक्षकको रूपमा नियुक्त हुन वा लेखा परीक्षकको रूपमा बहाल रहन अयोग्य व्यक्ति। दफा 87। बीमकको लेखा परीक्षण। बीमकले आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र प्रचलित कानून बमोजिम लेखा परीक्षण गराउनु पर्नेछ। उपदफा 1 बमोजिमको अवधिभित्र लेखा परीक्षण गराउन नसक्ने बीमकले मनासिब कारण खुलाई लेखा परीक्षण गराउने अवधि थपको लागि अनुरोध गरेमा प्राधिकरणले 2 महिनासम्मको अवधि थप गरिदिन सक्नेछ। लेखा परीक्षण प्रतिवेदनमा लेखा परीक्षण गर्दा कुनै कैफियत तथा अनियमितता देखिए सो कुरा र सो सम्बन्धमा बीमकको व्यवस्थापनबाट कुनै जवाफ प्राप्त भएमा वा नभएमा सो बेहोरा समेत उल्लेख भएको हुनुपर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा भए तापनि प्राधिकरणले बीमकको लेखा परीक्षण प्रतिवेदन तयार गर्नको लागि छुट्टै विस्तृत लेखा परीक्षण प्रतिवेदन लङ फर्म अडिट रिपोर्टको ढाँचा तोक्न सक्नेछ र त्यस्तो ढाँचा तोकेकोमा लेखा परीक्षकले त्यस्तो ढाँचा बमोजिमको लेखा परीक्षण प्रतिवेदन तयार गरी प्राधिकरण समक्ष पेश गर्नुपर्नेछ। बीमकले आफ्नो लेखा परीक्षण सम्पन्न भएको 30 दिनभित्र आफ्नो वित्तीय विवरण स्वीकृतिका लागि प्राधिकरण समक्ष पेश गर्नुपर्नेछ। बीमकको वित्तीय विवरणको सम्बन्धमा छलफल गर्न आवश्यक परेमा प्राधिकरणले बीमकका सञ्चालक, कार्यकारी प्रमुख, कर्मचारी, लेखा परीक्षक वा अन्य सम्बन्धित कुनै व्यक्ति वा संस्थालाई बोलाउन सक्नेछ र त्यसरी बोलाएको बखत प्राधिकरण समक्ष उपस्थित हुनु निजको कर्तव्य हुनेछ। उपदफा 5 बमोजिम प्राधिकरणमा प्रतिवेदन पेश नगरी बीमकले प्रचलित कानून बमोजिम पेश गर्नुपर्ने सरकारी निकाय बाहेक अन्य निकायमा पेश गर्न, प्रकाशित गर्न वा बीमकको साधारण सभा आह्वान गर्नु हुँदैन। बीमकले प्रत्येक वर्ष लेखा परीक्षण भएको वित्तीय विवरण कम्तीमा 2 पटक राष्ट्रिय स्तरका संचार माध्यमबाट प्रकाशन तथा प्रसारण गर्नुको साथै आफ्नो वेबसाइट मार्फत समेत सार्वजनिक गर्नुपर्नेछ। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम अवधि थप गर्दा समेत बीमकले लेखा परीक्षक नियुक्त नगरेको कारणबाट लेखा परीक्षण हुन नसकेमा प्राधिकरणले त्यस्तो बीमकको लागि लेखा परीक्षक नियुक्त गरिदिन सक्नेछ। उपदफा 9 बमोजिम प्राधिकरणले नियुक्त गरेको बीमकको लेखा परीक्षकको पारिश्रमिक तथा लेखा परीक्षण सम्बन्धी अन्य खर्च सम्बन्धित बीमकले बेहोर्नुपर्नेछ। लेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने कुरा तथा बीमकको लेखा परीक्षण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 88। लेखा परीक्षण सम्बन्धमा आदेश दिन सक्ने। यस ऐन वा अन्य प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि लेखा परीक्षकको प्रतिवेदन प्राप्त गरेपछि प्राधिकरणले आवश्यक ठानेमा बीमकको लेखा परीक्षकलाई देहायका थप कार्य गर्न आदेश दिन सक्नेछ। लेखा परीक्षण सम्बन्धमा प्राधिकरणले आवश्यक ठानेको अतिरिक्त जानकारी पेश गर्न, कुनै खास विषयमा प्राधिकरणले तोके बमोजिम वा बीमकलाई सिफारिस गरे बमोजिम अन्य जाँच गर्न, उपदफा 1 बमोजिम पुनः लेखा परीक्षण गराउँदा लागेको सम्पूर्ण खर्च सम्बन्धित बीमकले बेहोर्नुपर्नेछ। दफा 89। कार्यवाहीको सिफारिस गर्ने। यस ऐन बमोजिमको कर्तव्य पालना नगर्ने लेखा परीक्षकलाई प्राधिकरणले 1 वर्षदेखि 3 वर्षसम्म बीमकको लेखा परीक्षण गर्न नपाउने गरी लेखा परीक्षकको सूचीबाट हटाउन सम्बन्धित नियमनकारी निकायमा सिफारिस गरी पठाउन सक्नेछ।